रोकियो, तर विजेता को? ट्रम्पको जित कि इरानको चुनौती? 3 महिना भन्दा बढी समयसम्म विश्वलाई त्रास, तनाव र अनिश्चितताको छायामा राखेको अमेरिका इरान युद्ध अहिले रोकिएको छ। बन्दुकका आवाजहरू शान्त भएका छन्, मिसाइल आक्रमण रोकिएका छन्, तर विश्व राजनीतिमा एउटा बहस अझै चर्किँदै गएको छ। हेरौँ यो रिपोर्ट।
आखिर यो युद्ध कसले जित्यो?
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युद्ध अन्त्यतर्फ पुगेको घोषणा गरेसँगै विश्व बजारमा राहतको संकेत देखिएको छ। तेलको मूल्य स्थिर बन्दै गएको छ भने मध्यपूर्वमा तत्काल ठूलो युद्धको खतरा पनि केही कम भएको छ।
तर युद्ध रोकिनु नै विजयको अन्तिम मापन हो र?
हो, युद्ध रोकिनु नै विजयको अन्तिम मापन भने होइन। सैन्य दृष्टिकोणबाट हेर्दा अमेरिका र इजरायलले इरानमाथि ठूलो दबाव सिर्जना गरे। इरानका महत्त्वपूर्ण सैन्य संरचना ध्वस्त पारे, उच्च सैन्य अधिकारीहरू मारिए र अमेरिकाले आफ्नो अत्याधुनिक सैन्य क्षमता पुनः विश्वसामु प्रदर्शन गर्यो।
तर वासिङटनको दावी छ नि, युद्धको मैदानमा उनीहरू नै विजेता हुन्।
उता तेहरानको कथा पनि त बिल्कुलै फरक छ।
हो, अमेरिका र इजरायलको संयुक्त सैन्य आक्रमणका बावजुद इरानको सत्ता ढलेन, शासन व्यवस्था कायमै रह्यो र अन्तत वार्ताको टेबलमा अमेरिका पनि आउन बाध्य भयो। त्यसैले इरानले यसलाई आफ्नो प्रतिरोधको जितका रूपमा व्याख्या गरिरहेको छ। युद्धले सबैभन्दा ठूलो झड्का भने खाडी क्षेत्रलाई नै दियो। होर्मुज जलमार्गमाथि बढेको तनावले विश्व ऊर्जा बजार नै हल्लाउन पुग्यो। तेल आपूर्ति सङ्कटमा पर्दा अन्तर्राष्ट्रिय मूल्य आकाशियो। विश्व अर्थतन्त्र दबावमा पर्यो र ठूला शक्ति राष्ट्रहरू समेत चिन्तित बन्न पुगे।
यही युद्धले अर्को महत्त्वपूर्ण सन्देश पनि दिएको छ नि।
हो, युद्धले खाडी राष्ट्रहरूले आफ्नो सुरक्षाका लागि केवल अमेरिकामाथि निर्भर रहनु पर्याप्त नहुने निष्कर्ष निकालेका छन्। अब उनीहरू नयाँ सुरक्षा रणनीति र क्षेत्रीय सहकार्यतर्फ अग्रसर हुने संकेत देखिएको छ।
उता ट्रम्पका लागि यो युद्ध राजनीतिक परीक्षा पनि बन्यो है।
बिल्कुल, यदि आगामी सम्झौताले इरानको आणविक कार्यक्रम नियन्त्रण गर्न सफल भयो भने ट्रम्पले यसलाई आफ्नो ठूलो कूटनीतिक उपलब्धि बनाउन सक्नेछन्। तर सम्झौता असफल भयो भने यही युद्ध उनको राजनैतिक भविष्यको भारी बोझ बन्न सक्नेछ। इजरायलले तत्काल केही रणनीतिक फाइदा उठाएको देखिए पनि दीर्घकालीन असरबारे प्रश्न उठ्न थालेका छन्। क्षेत्रीय तनाव, अन्तर्राष्ट्रिय आलोचना र बदलिँदो शक्ति सन्तुलनले नयाँ चुनौती जन्माउने संकेत दिइरहेको छ। त्यसैले अहिले नै अन्तिम निष्कर्ष निकाल्नु हतार हुनेछ।
युद्ध रोकिएको छ, तर शक्ति सङ्घर्ष भने समाप्त भएको छैन।
अब कहिल्यै यस्तो युद्ध नभए हुन्थ्यो होला है।
बिल्कुल, गोलीका आवाज बन्द भएका छन्, तर राजनैतिक चाल, कूटनीतिक दबाव र आर्थिक प्रतिस्पर्धाको नयाँ युद्ध अब सुरु भएको छ मान्न सकिन्छ। विश्वले अहिले शान्ति खोजिरहेको छ, तर मध्यपूर्वको भविष्य भने अझै अनिश्चित छ। हामी बुद्ध भूमि नेपालबाट विश्व शान्तिको कामना गरिरहेका छौँ।
बुद्ध भूमि नेपालबाट विश्व शान्तिको कामना गरिरहेका छौँ।